यो चाहिँ प्रेस स्वतन्त्रतामाथिको हमला चाहिँ होइन।
एकदमै होइन, एकदम हुँदै होइन, त्यो गलत हो। कहाँबाट प्रेससँग कसरी जोडिन्छ? तपाईँको लगानीकर्ता, मैले अघि भने नि, लगानीकर्ता र सम्पादकीय टिमको जुन डिमार्केसन छ यहाँ सैद्धान्तिक हिसाबले, नियमको हिसाबले, अन्तर्राष्ट्रिय नियम हो यो, अन्तर्राष्ट्रिय नियम हो, बुझ्नुहोस् यो कुरा। तपाईँको चाहिँ के छ भने लगानीकर्ता र उसको बिचको डिमार्केसन राखेको छ र सम्पादकीय टिमको चाहिँ स्वतन्त्रता हो यो। त्यसमा चाहिँ लगानीकर्ताले हस्तक्षेप यहाँसम्म चाहिँ हस्तक्षेप गर्न पाउँदैन भन्ने छ। पत्रकारिता जगत त्यहाँ छुवाएकै छैन, पत्रकारितासँग सम्बन्धै छैन यो केसको, पत्रकारितासँग सम्बन्धै छैन। पत्रकारले त्यो मिडियाबाट निस्केका, प्रसारण भएका, प्रकाशन भएका कुनै पनि कन्टेन्ट, कुनै पनि सामग्री बापतको कारवाही हुँदै होइन। यो छलकपट पनि गरेँ, छलकपटको काम पनि गरेँ भनौँ न, गरेँ भनेदेखि त त्यो त सम्पूर्ण विवरण त मैले पर्छ नि, त्यो कम्पनीसँग गाँसिँदैन क्या यो कुरा। त्यसले गर्दाखेरिमा यहाँ जबरजस्ती कम्पनीसँग गाँच्ने, अनि त्यो कम्पनीमा लगेर गाँच्ने र त्यो चाहिँ म चाहिँ मिडिया हाउससँग गाँच्ने, अनि त्यसपछि चाहिँ पत्रकारिता जगत त्यहाँ छुवाएकै छैन, पत्रकारितासँग सम्बन्धै छैन यो केसको, पत्रकारितासँग सम्बन्धै छैन। पत्रकारले त्यो मिडियाबाट निस्केका, प्रसारण भएका, प्रकाशन भएका कुनै पनि कन्टेन्ट, कुनै पनि सामग्री बापतको कारवाही हुँदै होइन यो। अब अहिले काङ्ग्रेसको एकसूत्रीय अभियान केही भनौँ न, केही महिनादेखि उसको चाहिँ के छ भने यो रविलाई खत्तम पार्ने भन्ने एकसूत्रीय अभियान त छ काङ्ग्रेसको
कान्तिपुरले पनि त्यसरी दैनिक लेखिरहेका छन्।
हो। त्यो उनीहरूलाई के छ भने कान्तिपुरले बाट प्रकाशन गर्ने अनि यतातिर हङ्गामा गर्ने, ए निक्लिएको छ कान्तिपुरमा, ए निक्ल्यो भन्दै कान्तिपुरले चाहिँ ब्यानर न्युज बनाउने, अनि ब्यानर न्युज बनाउने, अनि त्यही लिएर हङ्गामा गर्ने चाहिँ काङ्ग्रेसी कार्यकर्ताहरू, काङ्ग्रेसी नेताहरू हाउसदेखि तलसम्म सबैतिर ए यहाँ रे, ए लेखेन रे, के चाहियो, यति यत्रो आइसक्यो, यत्रो आइसक्यो, उसको विरुद्ध सबै बनाऊ तयारी, सम्पूर्ण तयारी गरेर कान्तिपुरबाट प्रकाशन गर्ने, अनि त्यही कान्तिपुर बोकेर ल्याएर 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 भन्दै हिँडे त काङ्ग्रेसले त हो नि, अरू त कसले गरेर।
त्यही त सर,
त्यहाँनिर त्यो उमेर 16 वर्ष नि नपुगिकन 15 वर्षको उमेरमा नागरिकता, त्यो पनि वंशजको, बाउको प्रोसेस भर्खर सुरु भएको छ, उता अङ्गीकृतको सुरु भएको छ घाँसीरामको।
त्यही त सर। दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइन करको श्रृङ्खला र विशेषतः आज हामी हाम्रो देशको समसामयिक राजनैतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया दोहोरो नागरिकता प्रयोग प्रकरणमा पक्राउ परे। पक्राउ परिसके पछाडि 12 भाइ एकजुट भएका छन् भन्नेले त ठुला दाई मामा घर जाँदा 11 जना भाइहरूको रुवासी भयो भनेर पनि भनिरहेका छन्। सिरोहियाले नागरिकता कृत्य गरेको छ्यापछ्याप्ती प्रमाणहरू बाहिर आइसके पछाडि अदालतको आदेशमा पक्राउ पूर्जी जारी भएको हो। नियमअनुसार प्रहरीले पक्राउ गर्दा नेपाली प्रेस स्वतन्त्रतामाथि हमला भयो भन्नु जायज हो कि नाजायज हो, हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
हजुर सर, यतिखेर यो प्रेस स्वतन्त्रतामाथिको हमला भनिरहेका छन्, एकातिर प्रमाण हेर्ने हो भने त दोहोरो नागरिकता प्रयोग गरेको भनेर सिरोहियालाई पक्राउ परेको छ, गरेका छन्, के भन्नुहुन्छ सर?
अब यो हेर्नुहोस्, अब जेल पनि लगेर के छ भने प्रेससँग जोडिदिने होइन। यहाँ हाम्रा कतिपय मान्छेहरू चाहिँ के छ भने होला भने कहिलेकाहीँ त्यस्तै बेलामा अनि प्रेसको चाहिँ कता कता कार्ड हात पार्ने अनि प्रेस भनेर हिँड्ने। अब त्यसमा त मैले पनि भने हुन्छ, मेरो चाहिँ दुईवटा कम्पनी छ मेरै अध्यक्षतामा, एउटा छ अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड, मेरै अध्यक्षतामा छ, र त्यसबाट प्रकाशनहरू अब त्यो चाहिँ त्यो पनि यो पत्र पत्रिका मिडियाकै हो, मिडियाकै प्रकाशन हो, नव आवाज साप्ताहिक होइन, अनि अर्को एउटा म्यागजिन पनि निक्लिरहेको छ। अब त्यो भनौँ न, अब चाहिँ अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड, त्यसबाट चाहिँ पत्रिका मिडिया नै प्रकाशन भइरहेको छ, मिडिया नै हो। अब अर्को एउटा चाहिँ के छ भन्नलाई भनेदेखि Gagan media private limited, Gagan media private limited त्यो हेटौँडामा छ, त्यसको अध्यक्ष मै हो, मेरै अध्यक्षतामा कम्पनीमा दर्ता भएको र चाहिँ म चाहिँ के अरे सञ्चार मन्त्रालयमा पनि मेरै अध्यक्षतामा दर्ता भएको छ, मेरै अगुवाईमा मेरै नाममा दर्ता भएको छ। त्यो चाहिँ म चाहिँ त्यो हो एफएम रेडियो, त्यो रेडियोको नाम हो के अरे हाम्रो सगर। अब त्यो चाहिँ तपाईँको हाम्रो चाहिँ हेटौँडामा जुन रेडियो छ त्यो रेडियोको अध्यक्ष अहिले पनि मै हो भनौँ न। अब एउटा के छ भने लगानी गरियो, लगानी गरेर अनि त्यो लगानी गरेर अब त्यो लगानी गरे बापतमा मेरो त लगानीसँग मतलब छ, कम्पनी खडा गरियो, अनि त्यो कम्पनी खडा गर्ने एउटा कामको लागि खडा गरिन्छ कम्पनी भनौँ न, त्यसबाट केही रिटर्न होला केही होला भनेर देखेर नै लगानी गरिन्छ। लगानी गर्ने भनेको बिजनेस हो, लगानी गर्ने भनेको बिजनेस हो, भन्नु होइन के। अब तपाईँको चाहिँ के छ भने त्यसै भएर एउटा चाहिँ के छ भने पत्रकार र चाहिँ लगानीकर्ताको बिचको चाहिँ त्यहाँनिर एउटा चाहिँ मात्र त्यहाँ ऊ छ, डिमार्केसन राखेको छ।
के राखेको छ भनेदेखि त्यो सम्पादकीय विभागलाई लगानीकर्ताले हस्तक्षेप गर्नु हुँदैन, किनभने उनीहरू त व्यापारी हो नि, व्यापारी हो। त्यस हुनाले सम्पादकीय विभाग त्यो चाहिँ पत्रकारहरूको समूह थियो, मिडियाकर्मीहरूको समूह थियो, जर्नलिस्टहरू चाहिँ त्यहाँ हो। जर्नलिस्टहरूलाई चाहिँ म चाहिँ उसले चाहिँ लगानीकर्ताले हस्तक्षेप गर्नु हुँदैन भन्ने सिद्धान्त किन आएको त? किनभने ऊ बेग्लै हो, बेग्लै हो भने हो नि त। त्यसले गर्दाखेरिमा लगानीकर्तालाई लगेर अनि जबरजस्ती पत्रकार बनाइदिने कुरालाई हिजो कस्तोसँग भन्यो दुर्गा प्रसाईले हिजो भन्नुभयो, हिजो दुर्गा प्रसाईले भन्नुभयो यदि कैलाश सिरोहिया पत्रकारको पङ्क्तिमा राख्नुहुन्छ तपाईँहरू भने, कैलाश सिरोहियालाई जबरजस्ती पत्रकार बनाइदिनुहुन्छ भने म पनि डाक्टर, त्यसो भए म पनि डाक्टर।
उहाँको पनि मेडिकल कलेज छ
मेडिकल कलेज छ, त्यत्रो लगानी छ पूर्वमा, झापामा हेर्नुहोस् त्यो चाहिँ प्रख्यात त्यत्रो चाहिँ कलेज, त्यत्रो ऊ छ तपाईँको चाहिँ अस्पतालै त्यहाँनिर चाहिँ सबभन्दा चल्तीको अस्पताल, सबसे सबैले सबै ओइरिने अस्पतालै त्यही छ झापामा, होइन? उसको चाहिँ मतलब के अरे दुर्गा प्रसाईको अस्पताल झापामा, त्यो अस्पताल त प्रख्यात अस्पताल छ नि त, उसकै लगानी हो नि त, होइन? त्यत्रो लगानी छ चाहिँ उसको अस्पताल चलिराखेको छ।
सर। यतिखेर नि सर यो जस्तो प्रेस एकबद्धता भनेर जुन न्युज पत्रिकाहरूले आज प्रेस स्वतन्त्रमाथि हमला भयो भनेर न्युज लेखे नि, यो जायज हो कि नाजायज न्युज हो सर?
यो जायज होइन। किन भन्नलाई भने अब मैले केही चाहिँ म चाहिँ गल्ती गरेँ, अपराध गर्ने भित्रभित्र गर्छु नि त, म पनि गर्न सक्छु नि त। मैले नि अपराध गरेँ होला, मैले नि चाहिँ म चाहिँ के के हुँदो नहुँदो काम गरेँ होला, होइन? जस्तो अब चाहिँ म चाहिँ कतिले यहाँ उ गर्छन् नि, अब महेश बस्नेतजीकै केस आयो नि त, त्यो शोभालाई चाहिँ लुकाएर राखेको छ भनौँ न, फ्ल्याट लिएर लुकाएर राख्यो भनेर आयो नि त, महेश बस्नेतजीकै आयो। अब त्यस्तो किसिमको चाहिँ गर्ने हाम्रा यहाँ कतिपय हाम्रा मित्रहरू पनि छन्, त्यस्ता गर्छन्। अनि त्यस्तो गर्ने भित्रभित्र के के गर्ने, अनि पछि चाहिँ म चाहिँ आयो भनेदेखि त्यसबाट चाहिँ कहाँ कहाँ चाहिँ म चाहिँ हुँदो नहुँदो गरेको कुरा त काहीँ न काहीँबाट चाहिँ चुइयो भने अथवा लिक भयो भने अनि त्यसमा चाहिँ पक्रियो भनेदेखि कारबाहीमा पर्ने, मुद्दामा पर्ने हुन्छ नि त। झमेलामा पऱ्यो भनेदेखि चाहिँ म अब मैले गरेको मेरो चाहिँ म चाहिँ कम्पनीलाई त गाँसिँदैन, मै बिहोर्नुपर्छ नि। त्यसमा कम्पनी किन गाँसिने? मैले अपराध गरेँ भने, मैले त्यो दुई दुईवटा मेरो कम्पनी छ, मैले अपराध गरेँ भने जस्तो भनौँ न, अब चाहिँ म चाहिँ महेश बस्नेत त शोभाकै जस्तो केस भयो, अथवा भित्रभित्र गरिराखेको, भित्रभित्र अवैध सम्बन्ध राखेको, भित्रभित्र काला कर्तृत्व गरिराखेको, अन्डरग्राउन्ड कर्म केही गरिराखेको, माफियागिरी गरिराखेको, केही चाहिँ सुन तस्करी गरिराखेको, मैले के के गरेँ होला नि त, मैले गरेँ, त्यो गरेँ भित्रभित्र के के गरिरहेको छु निरन्तर, बरु त्यो पैसा ल्याएर यहाँ चाहिँ मेरो कम्पनीमा लगानी पनि अलिअलि गरेँ होला, अनि त्यहाँबाट केटीसेटी पनि राख्यो होला, त्यो केटीसेटी कति भुँडी बोकायो भनेर उसले पनि उजुरी हाल्यो होला, भनौँ न एउटा कुरा उजुरी हाल्यो होला। अब त्यो गरेँ मैले चाहिँ, अब यस्तै गर्नु नगर्ने यसो गरेँ, के के गरेँ, जालजेल गरेँ, के के गरेँ, गरेर फाइदा लिनलाई जालजेल पनि गरेँ, झेलकपट पनि गरेँ, छलकपटको काम पनि गरेँ भनौँ न, गरेँ भनेदेखि त त्यो त सम्पूर्ण बेहोर्नु त मैले पर्छ नि, त्यो कम्पनीसँग गाँसिँदैन क्या यो कुरा। त्यसले गर्दाखेरिमा यहाँ जबरजस्ती कम्पनीसँग गाँच्ने, अनि त्यो कम्पनीमा लगेर गाँच्ने र त्यो चाहिँ म चाहिँ मिडिया हाउससँग गाँच्ने, अनि त्यसपछि चाहिँ पत्रकारिता जगत त्यहाँ छुवाएकै छैन, पत्रकारितासँग सम्बन्धै छैन यो केसको, पत्रकारितासँग सम्बन्धै छैन। पत्रकारले त्यो मिडियाबाट निस्केका, प्रसारण भएका, प्रकाशन भएका कुनै पनि कन्टेन्ट, कुनै पनि सामग्री बापतको कारवाही हुँदै होइन। यो कुरा बुझ्नु भएन के? त्यो मिडिया हाउस छ नि, त्यो मिडिया हाउसमा के के छ? मिडिया हाउसमा टेलिभिजन छ, कान्तिपुर टेलिभिजन छ, अनि एफएम रेडियो छ, कान्तिपुर एफएम रेडियो छ, र अनि त्यसपछि चाहिँ मात्रै दैनिक चाहिँ कान्तिपुर दैनिक छ, त्यसपछि अरू पनि म्यागजिन पनि छ भनौँ न।
पत्र पत्रिकाहरू छन्।
त्यो
ए भनेपछि यतिखेर सिरोहिया जो त्यहाँको मिडिया ग्रुपको अध्यक्ष हुनुहुन्छ कान्तिपुर मिडिया ग्रुपका, उहाँलाई यता जोड्नुभन्दा नि उहाँको दोहोरो नागरिकता भएको कारणले गर्दा उहाँलाई पक्राउ गरेको।
हो, उहाँको खास उहाँको पार्टिकुलर उहाँकै व्यक्तिगत कर्म, उहाँले चाहिँ कहाँ कहाँ जाल जेल कपट गर्नुभयो, झेल कपट गर्नुभयो, त्योसँग सम्बन्धित त्यो योसँग गाँसिँदै गाँसिँदैन। किन भन्नाले भने त्यहाँबाट भएका प्रसारण र प्रकाशन होइन, त्यहाँबाट टेलिभिजनबाट भयो होला अथवा चाहिँ रेडियोबाट भयो होला, कान्तिपुर दैनिकबाट भयो होला, अब त्यो मिडिया हाउसले प्रकाशन र प्रकाशन गरेको कुनै पनि सामग्री बापतको त्यो बापतमा कारवाही नै होइन, यो त्यो त्यतातिर हेरेकै छैन, त्यो बापतको कारवाही नै होइन। अब यसरी चाहिँ त्यो जबरजस्ती जोडेर कहाँ कहाँ पुर्याएर यो चाहिँ म यता र उता चाहिँ जोड। तपाईँलाई एउटा म उदाहरण दिन्छु, हेर्नुहोस् है, उदाहरण दिइहालेँ मैले। हेर्नुहोस्, पोहोर सालको कुरा हो, अब यो चाहिँ दक्षिण एसियाको चाहिँ म चाहिँ ब्युरो छ नि त, बिबिसीको, बिबिसी इन्डियामा छ, दक्षिण एसियाको ब्युरो नै इन्डियामा छ नि त बिबिसीको।
बिबिसी हजुर।
अनि त्यसमा चाहिँ के भयो भने त्यसले अब पोहोर साल अब मोदीलाई अलिकति चाहिँ असर पर्ने, खलल पर्ने त्यस्तै किसिमको के के सामग्री प्रकाशन गर्यो, त्यसले प्रकाशन गर्यो, प्रसारण पनि गर्यो भनौँ न। उसको चाहिँ अनलाइन न्युजमा प्रकाशन गर्यो, अनलाइन न्युजमा, र चाहिँ प्रसारण पनि गर्यो उसले, प्रसारण पनि गर्यो। गरेपछि त्यहाँबाट अलिक खेदो गरे जस्तो चाहिँ ठानेपछि त्यहाँबाट अलिकति राज्यलाई निरन्तर खेदो गरिरहेपछि त राज्य पनि रियाक्टेड हुन्छ नि त, राज्यले पनि। अनि त्यसपछि अब यसको पनि के कमी कमजोरी होला भनेर कमी कमजोरी खोजियो बिबिसीको। बिबिसीको कमी कमजोरी खोज्दाखेरिमा त्यसका करका चुक्ता गर्ने कुराहरूमा करको चाहिँ उसमा केही जालेमाले गरेको अथवा केही ढाकछोप गरेको, केही जोगाउन खोजेको, के काहीँ केही लुकाएको गरेको त्यो कुरा उनीहरूले फेला पारिहाले। फेला पारेपछि आयकर अधिकारीहरू गएर पुरै हङ्गामा भयो 4-5 घन्टा त्यो अफिसमा। त्यहाँनिर यस्तो खानतलासी भयो हेर्नुहोस्, यति 4-5 घन्टासम्म खानतलासी हेर्नुहोस् त, कम हो, आतङ्कै मचिएको छ त्यहाँ। तर हामीलाई के लाग्यो भने हामीले के ठान्यौँ भन्नालाई अब बिबिसीले हङ्गामा गर्छ, बिबिसी हामीले ठानेको चाहिँ बिबिसीले ठुलो हङ्गामा गर्छ अब भने त बिबिसीले चाहिँ नि जम्मा 2 लाइन मात्रै बोल्यो, हामी यो चाहिँ मात्रै यो अनुसन्धानमा छानबिन अनुसन्धानमा पूर्ण सहयोग गर्छौँ, त्यति मात्रै बोल्यो, केही पनि बोलेन। त्यो हो नि त, त्यो हो नि, त्यो पनि
जस्तो नि सर, हिजो मात्र सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएपछि कान्तिपुर कार्यालयमै काङ्ग्रेसका केही सांसदहरू पुगे, के भन्नुहुन्छ, किन होला?
यो त काङ्ग्रेस त पुग्नै पर्यो। किन भन्नलाई भने काङ्ग्रेस
किनभने कान्तिपुर त काङ्ग्रेस बचाउ अभियान नै रहेछ जस्तो लाग्यो, प्रश्न भइरहेछ यहाँ।
हो एकदमै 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 त्यो चाहिँ जुन चाहिँ अभियान छ नि, जुन चाहिँ मतलब के छ भन्नलाई भने अब अहिले काङ्ग्रेसको एकसूत्रीय अभियान केही भनौँ न केही महिनादेखि उसको चाहिँ के छ भने यो रविलाई खत्तम पार्ने भन्ने एकसूत्रीय अभियान त छ काङ्ग्रेसको।
कान्तिपुरले पनि त्यसरी दैनिक लेखिरहेका छन्।
हो, त्यो उनीहरूलाई के छ भने कान्तिपुरले बाट प्रकाशन गर्ने अनि यतातिर हङ्गामा गर्ने, ए निक्लिएको छ कान्तिपुरमा, ए निक्ल्यो भन्दै कान्तिपुरले चाहिँ ब्यानर न्युज बनाउने, अनि ब्यानर न्युज बनाउने अनि त्यही लिएर हङ्गामा गर्ने चाहिँ काङ्ग्रेसी कार्यकर्ताहरू, काङ्ग्रेस नेताहरू हाउसदेखि तलसम्म सबैतिर ए यहाँ ए लेखेन ए के चाहियो, यति यत्रो आइसक्यो, यत्रो आइसक्यो, उसको विरुद्ध सबै बनाऊ तयारी, सम्पूर्ण तयारी गरेर कान्तिपुरबाट प्रकाशन गर्ने, अनि त्यो त्यही कान्तिपुर बोकेर ल्याएर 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 भन्दै हिँडे त काङ्ग्रेसले त हो नि, अरू त कसले गरेर।
त्यही त सर, यहाँले भनिहाल्नुभयो काङ्ग्रेससँग मिलेर रविलाई सिद्ध्याउने एउटा योजना भनेर यहाँको भनाइरह्यो। जस्तो प्रतिशोध साध्नकै लागि पक्राउ गरेको हो गृहमन्त्रीले भनेर पनि राप्रपा, काङ्ग्रेस लगायत केही पार्टीका दलहरूले भने, तर सर अहिले विशेषतः अदालतको उच्च आदेश अनुसार पक्राउ पुर्जी जारी भएपछि उहाँलाई पक्र्या हो।
हो, अब यसमा सुन्नुहोस्, अब यो चाहिँ भयो उजुरी परेको उहाँको यो अवैध छ नागरिकता, जति म चाहिँ यो जाल जेल गरेर नागरिकता लिनुभएको अवैध छ यो कारणले भनेर चाहिँ म चाहिँ त्यो उजुरी परेको एक महिना भयो, एक महिना भयो धनुषा जिल्ला प्रहरी कार्यालयमा
हो, धनुषा जिल्ला प्रहरी कार्यालयमा चाहिँ इन्द्रजित प्रसाद महतोले चाहिँ त्यहाँ उजुरी दिएका थिए।
ले उजुरी हाल्नु भएको एक महिना भइसक्यो। एक महिना भएपछि अब प्रहरीले अनुसन्धान सुरु गर्दै गएपछि, अगाडि बढ्दै गएपछि अब त्यहाँ देखियो दुई तिनवटा चाहिँ मतलब देखियो। एउटा त के छ भन्नाले पनि अर्काको नागरिकतामा आफ्नो नाम हालेर अर्को नागरिकता पनि चलाएको छ, त्यो पनि भेटियो उहाँले। अनि उहाँको आफ्नै नागरिकता पनि कस्तो देखियो भनेदेखि उहाँहरूको परिवार, उहाँको बुवा घाँसीराम आउनुभयो होइन, घाँसीराम आउनुभयो, अब छोराहरू परिवार सबै लिएर आउनु भएको छ व्यापारको सिलसिलामा नेपाल पस्नुभएको। अनि यहाँ आएपछि उहाँको व्यापार चाहिँ सफल हुँदै गएपछि, अगाडि बढ्दै गएपछि नेपालमै बस्ने मनसाय राखेपछि नागरिकताको प्रोसेसमा जाने इच्छा राख्नुभयो, त्यही अनुसार तयारी गर्नुभयो, नागरिकताको प्रोसेसमा लाग्नुभयो उहाँ घाँसीरामजी, बुवा यसको घाँसीराम सिरोहिया भनौँ न।
हजुर
अनि लाग्नु भएपछि उहाँको चाहिँ प्रोसेसमा गइरहेछ, यिनलाई हतार भयो फेरि, यिनलाई असाध्यै यिनको चाहिँ के पर्यो भने सम्पर्क माथि माथि सम्पर्क बनाउन थालिसकेका थिए कि कैलाश सिरोहियाले माथि माथि। अब काङ्ग्रेसका नेताहरू को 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 छ व्यापक सम्पर्क यिनको बनाइसकेका थियो। बनिसकेपछि यसलाई त हतार भयो, अब यति माथि माथिसँग सम्पर्क भएको मान्छेलाई त अब चाहिँ उछलकुद गर्ने यताउता। अनि उनले के गरे भनेदेखि उनले चाहिँ मतलब नागरिकता चाहिँ चाहियो मलाई, जसरी नागरिकता चाहियो भनेपछि अब त्यो काङ्ग्रेसका नेताहरू सबले मिलेर त्यो चाहिँ सरकारको पदाधिकारीहरू त्यहाँनिर सबै उनीहरू काङ्ग्रेसकै हातमा थियो, सबै राज्य नै काङ्ग्रेसको हातमा थियो, ए बनाइदियो एउटा नागरिकता भनेपछि त्यहाँनिर त्यो उमेर 16 वर्ष नपुगिकन 15 वर्षको उमेरमा नागरिकता, त्यो पनि वंशजको, बाउको प्रोसेस भर्खर सुरु भएको छ, उता अङ्गीकृतको सुरु भएको छ घाँसीरामको।
हजुर। त्यही त सर, यहाँ प्रमाण त कस्तो पनि देखियो भने पुरै खानदानमा नै अङ्गीकृत नागरिकता मात्रै प्राप्त गरेको, तर कैलाश सिरोहियाको नागरिकता चाहिँ कसरी वंशजको भयो, यो क्वेसन पनि छ सर।
हो त्यही त भन्दैछु त म। हो त्यही मुख्य कुरा हो, त्यही मैले भन्न खोजेको नै त्यही हो। जब कि बाउको नागरिकताको प्रोसेस, अङ्गीकृत नागरिकताको प्रोसेस भर्खर सुरु भइरहेको छ, अगाडि बढ्दैछ, ऊ उछिनेर गएर नागरिकता लियो, त्यो पनि वंशजको। ल हेर्नुहोस्, त्यो कसले दिलायो त भने उसले चाहिँ मतलब त्यो 15 वर्षकै उमेरमा धेरै अगाडि बढिसकेको थियो कि 15 वर्षकै उमेरमा
2019 सालमा उहाँ जन्मिनु भएको रहेछ।
भएको
उहाँको नागरिकता अनुसार 34 वर्षमा 2034मा नागरिकता लिनुभयो, जति बेला उहाँ 15 वर्ष पुगेका थिए।
मा लिइहाल्नुभयो, उहाँले लिनुभयो। 15 वर्षको हुनुहुन्थ्यो, त्यो पनि वंशजको लियो। बाउको यहाँ भनौँ न, उनीहरू त नेपालको लागि त नितान्त नयाँ हो नि त मान्छे। नेपालमा त उनीहरूको चाहिँ मतलब खानदान कोही आएकै होइन नि, आएकै चाहिँ घाँसीरामजी आउनुभयो नि, उनको बाउ आउनुभएको, घाँसीरामजी आउनुभएको, व्यापारको सिलसिलामा आउनुभएको, नेपाल प्रवेशै गरेको थिएन, उनको खानदान कसैले पनि प्रवेश गरेको थिएन नि त, कोही पनि आएको थिएन नि त। सुरुमै चाहिँ को आयो त भने कैलाश सिरोहियाको बाउ घाँसीराम सिरोहियाजी आउनुभयो, परिवार लिएर आउनुभयो व्यापारको सिलसिलामा। व्यापार सफल भएपछि परिवार ल्याउनु भयो।
विदेशी मान्छे नेपालमा बस्नुभयो।
ऊ त इन्डियाकै हो नि, इन्डियाकै हो, यहाँ व्यापार गर्न भनेर आएको, व्यापार सफल भएपछि परिवार ल्याएको, व्यापार सफल हुँदै गएपछि परिवार ल्याएको। अनि त्यसपछि पहिलोचोटिमा त आफू मात्रै आउनुभयो व्यापारको सिलसिलामा, अनि व्यापार सफल हुँदै गइसकेपछि परिवार बोलाउनु भएको, परिवार ल्याउनु भएको हो। अनि परिवार ल्याइसकेपछि के भयो त भन्नाले भने यहाँ चाहिँ यो कैलाश सिरोहिया चाहिँ अब यता र उता 10तिर चाहिँ मात्रै बढी एक्टिभ, ओभर एक्टिभ, सबैतिर सम्पर्क गर्ने, भ्याइ हुने यता हुने भ्याइ हुने सबैसँग सम्पर्क गर्ने, गर्दा गर्दै सानैमा यति ठुल्ठुला मान्छेसँग सम्पर्कमा पुग्यो कि अनि त्यसपछि उसको महत्त्वाकाङ्क्षा जाग्यो। महत्त्वाकाङ्क्षा जागेपछि उतातिर ड्यु प्रोसेसबाट उसले नागरिकता पाउने नै हो, किनभने घाँसीरामको चाहिँ मात्रै अङ्गीकृत नागरिकता भएपछि छोराहरूले पाउँथे, त्यो स्वतः पाउने कुरा हो, पाउने थियो, ड्यु प्रोसेसबाट उनले पनि पाउने होला थियो, तर उनलाई हतार
उहाँहरूले त वंशजकै नागरिकता त पाउँथे र।
भयो त हतार भयो। अनि त्यसपछि नागरिकता ठुल्ठुला मान्छेसँग चिना परिचय भयो, महत्त्वाकाङ्क्षा जाग्यो। त्यसपछि त्यो ठुल्ठुला मान्छेले पनि गएर चाहिँ अधिकारीहरूलाई चाहिँ प्रेसर गरे, बनाइदेऊ बनाइदेऊ भनेर प्रेसर गरे, उनीहरूले पनि बनाइदिए। बनाइदिए त के बनाइदिए भने वंशजको बनाइदिए। जबकि बाउको नागरिकताको प्रोसेस अगाडि बढिरहेछ, उसले उसको नागरिकता पाउन बाँकी नै छ भनौँ न। अनि यसको नै पाउने थियो नि, यसको नै पाउँथ्यो नि, अरूले पाए सर परिवारको अरूले पाउँदाखेरि यसले पाउँदैन थियो, पाइहाल्थ्यो नि। तर यसलाई चाहिँ हतार भएको कारणले गर्दाखेरि हतार भएको, अनि त्यो सम्पर्क यस्तै माथि माथिकोमा काङ्ग्रेसका नेताहरूसँगको सम्पर्कलाई प्रयोग गरेर अनि त्यो पदाधिकारीहरूलाई दबाब दिएर उसलाई चाहिँ 15 वर्षमा नागरिकता एक, त्यहाँमाथि चाहिँ के छ भने एकैचोटि वंशज।
जस्तो सर यहाँलाई एउटा तथ्य दिउँ, सिरोहियाले चाहिँ धनुषाबाट लिएको 39698886 नम्बरको नागरिकता चाहिँ लिनुभएको रहेछ उहाँले।
हजुर, एउटा
विशेषतः त्यो चाहिँ शिवजी साहु तेलीको नाममा पहिल्यै त्यो नागरिकता रहेछ, अनि पछाडि त्यही शिवजी साहु तेलीको नम्बरको नागरिकता उहाँले कसरी ल्याउनु भयो, पाउनुभयो, त्यो कसरी छ सर?
त्यो सबै होइन। यो यसो छ हेर्नु, यहाँ यसो छ हेर्नुहोस्,
यो कसरी भयो यो? अब ढड्डामा पनि सिरोहियाको नागरिकता लिने अधिकृतको नाम पनि भेटिएन, अनि त्यहाँ त दस्तखत पनि छैन उहाँको, कसरी मिलाइयो?
यो यसो छ हेर्नुहोस्, यो सबै कस्तो छ भनेदेखि राजेन्द्र महतोजीकै कुरा गरौँ न। राजेन्द्र महतो चाहिँ त्यस्तै जाली झेली जेल कपट गरेर लिनुभएको छ नागरिकता, राजेन्द्र ठ्याक्कै त्यसै गरी ल्याएको छ
सिरोहीले पनि त्यसरी लिए। अनि सर यति बेला यो प्रेस स्वतन्त्रतामाथि हमला भयो भनेर जुन पनि प्रेसहरूले एकबद्धता जनाइरहेछ नि, यो किन जनाइरहेछ सर?
त्यो वाइयात
अब राष्ट्रिय दैनिक, हाम्रो नेपालको राष्ट्रिय दैनिक न्युज समाचारहरूप्रति कसरी विश्वास गर्ने जनताले सर? अब
होइन। उही चाहिँ नि म चाहिँ जुन बाह्र भाइ भनेर यहाँ प्रख्यात छ नि, बाह्र भाइ मिडिया, बाह्र भाइ मिडिया तपाईँको चाहिँ जर्ज सोरोसको ओपन सोसाइटीबाट लगानी वर्षौँ धेरै वर्षदेखि जर्ज सोरोस नाम सुन्नुभएको छ नि, जर्ज सोरोस जसले चाहिँ नेपालका मिडियाहरूमा निरन्तर ठुलो लगानी गर्यो, ठुलो लगानी गर्यो। ओपन सोसाइटी जर्ज सोरोस, याद गर्नुहोस्, जर्ज सोरोस। अब बरु अहिले चाहिँ म चाहिँ 6 महिनादेखि उसले चाहिँ त्यो उसले यहाँ मिडियामा जुन लगानी निरन्तर गरिरहेको थियो, धेरै वर्षदेखि लगातार गरिरहेको थियो, त्यो 6 महिना अगाडिदेखि अलिकति अब न्यून भयो अथवा बन्द हुन लाग्यो, बन्द हुन
भनेपछि ठुल्दाई मामा घर जाँदाखेरि 11 भाइको चित्कार रुवाई नै हो यो।
हो। यही कारणले जर्ज सोरोसको हो नि त, यो सबै जर्ज सोरोसको ओपन सोसाइटी जर्ज सोरोसको लगानी हो नि त। यो आज हो र 20औं वर्षदेखिको लगानी छ, यहाँ त 20औं 25औं वर्षदेखि 25औं वर्षदेखि लगानी छ, जर्ज सोरोसको लगानी हो यो। जर्ज सोरोस त जर्ज सोरोसले त यहाँ मात्रै गरेको छैन नि, उतातिर पनि तहल्का मचाएको छ।
हजुर।
हेर्नुहोस्, बेलायतमा अमेरिकामै तहल्का मचाइरहेको छ। उसले आफ्नो हिसाबले आफ्नो चाहिँ उसको लानको लागि ढाँचामा ढाल्दै लानको लागि भनेर उसले चाहिँ यस्तो लगानी स्रोत पनि कस्तो कस्तो किसिमले जुटाएको छ, त्यो पनि हामीले उसमा जानु न, तपाईँ जर्ज सोरोस ओपन सोसाइटी उसमा जानु, गुगलमा जानु न, भेटिहाल्नुहुन्छ नि।
हो।
अनि जर्ज सोरोसले यहाँ कतिजना उ गरिरहेको छ भन्ने कुरा, यो लगानी पनि कसलाई कति गरी निरन्तर दिइरहेको छ भन्ने कुरा पनि तपाईँ वेबसाइटमा जानु, त्यही भेटिहाल्नुहुन्छ होइन।
हजुर।
अब यो जम्मै चाहिँ मात्र एकजुट गराएको छ, त्यो जर्ज सोरोसको लगानी सब खानेहरू जति एकजुट भएका हुन्। अनि एउटा कुरा, अर्को कुरा के छ भनेर भने अब यसरी चाहिँ मतलब नि लगानीकर्ताहरू होइन, बिजनेसको हिसाबले खोलेका कम्पनीबाट भएका चाहिँ मतलब नि प्रडक्सन, यो त प्रडक्सन हो नि, प्रडक्सन हो नि। तपाईँको चाहिँ यो मिडिया कम्पनीबाटको प्रडक्सन हो नि त। कान्तिपुर दैनिक भनौँ होइन, त्यो चाहिँ मतलब नि त्यो उसमा उसका आउने कन्टेन्टहरू, टेलिभिजनमा आउने कन्टेन्टहरू भनौँ, त्यो उसमा रेडियोमा आउने कन्टेन्टहरू सामग्रीहरू, त्यो त प्रडक्सन हो नि त।
हो।
कम्पनी
कान्तिपुर त विशेषतः अहिले काङ्ग्रेसको भन्ने भइसक्यो त, देखिसक्यो त।
एकदम त्यो त ओपन सेक्रेट, ओपन होइन, जनताको होइन।
त्यो त जनताको त होइन रहेछ नि त।
तर एउटा कुरा चाहिँ के छ भन्नलाई भने नि, ल ठिकै छ, तर एउटा चाहिँ के छ भने जुन पेसा अपनाउनुहुन्छ त्यो पेसाका केही धर्म हुन्छ, केही त्यसको केही अनुशासन हुन्छ, त्यो पेसाको पनि केही नियम हुन्छ, के त्यो पेसाको अनि पेसागत धर्म हुन्छ, पेसागत धर्म हुन्छ कि पेसागत धर्मको पालन गर्नु पर्दैन। यो चाहिँ वास्तवमा हाम्रो यहाँको मिडियाहरूको के ताल हो?
होइन, एउटा राष्ट्रको चौथो अङ्ग पो हो त सर।
त्यही त हो नि, पेसागत भ्रममा पारेको छ।
यसरी जनतालाई भ्रममा पार्ने
हेर्नुहोस् तपाईँको चाहिँ के छ भने
गलत काम गर्नु त भएन नि त। त्यहाँ त जनताको त विश्वाससँग जोडिएको कुरा छ, जनताको जिन्दगीसँग जोडिएको कुरा छ, सूचनासँग, देशको सूचनासँग जोडिएको कुरा छ सर।
त्यही त जोड विश्वास, अब जम्मै कुरा जम्मै आइसक्यो। अब जनताले हो त जनतासँग प्रत्यक्ष सरकारको कुरा हो, जनताले सुसूचित हुने अधिकारमै यहाँ त हनन भयो। यहाँ त चाहिँ भ्रमहरू सिर्जना गर्ने भ्रम, यो भ्रम भएन। यो तपाईँको चाहिँ के छ भने यो लगानीकर्ता कम्पनी खोल्ने लगानीकर्ताको एउटा कुरा भयो, त्यहाँबाट उत्पादन हुने सामग्री भनेको चाहिँ प्रोडक्सन हो त्यो। अब प्रोडक्सनको जोडिन्छ उसँग, पत्रकारहरूसँग जोडिन्छ। त्यसै भएर तपाईँको लगानीकर्ता र चाहिँ सम्पादकीय टिमलाई चाहिँ मतलब के छ भन्नाले भने त्यहाँ डिमार्केसन छ। त्यो चाहिँ मतलब लगानीकर्ताले सम्पादकीय टिमलाई यतिसम्म चाहिँ हस्तक्षेप गर्न पाउँदैन भनेर अन्तर्राष्ट्रिय एउटा नियमै छ अनि सिद्धान्त नै छ। तब के छ भने लगानीकर्ता एउटा हो, लगानीकर्ता अलग्गै हो, सम्पादकीय टिम अलग्गै हो। लगानीकर्ताले सम्पादकीय टिमलाई यहाँसम्म चाहिँ सम्पादकीय टिमलाई हस्तक्षेप गर्न पाउँदैन, यो उनीहरूको स्वतन्त्रतामा उनीहरूको हात हाल्न पाउँदैन भनेर भनेको छ। तर यहाँ त हेर्नुहोस् त, अब यहाँ त चाहिँ राई राई चलाएको छ, उसको चाहिँ मन परी उसको चाहिँ मतलब कसलाई के गर्ने कसलाई सिद्ध्याउने, किङ मेकर जस्तो बनेका छन्, किङ मेकर बनेका छन्।
त्यो सर अस्ति सिधा कुराले त भनेकै हो नि त, जस्तो 400 कैदी छुटाइदिन्छु भनेर 22 करोड डिल गरेको न्युज त अस्ति आएकै हो त।
छुटाइदिन्छ होइन, छुटाएकै चाहिँ मतलब तथ्य प्रमाण पुष्टि नै भयो नि त्यो त पुष्टि नै भएको, छुटाएकै हो, त्यो छुटाएकै हो, गरेकै हो, त्यो कुरा त्यो भएकै हो घटना हो, त्यो भएकै घटना हो, यथार्थ घटना हो त्यो।
डिल 22 करोडमा छुटाएको भन्ने त न्युज नै आयो त। अनि त्यति बेला अहिले नि सर मान्छेहरूले अब राष्ट्रिय दैनिकहरूले यसरी लागिरहेका छन् कि जो गृहमन्त्रीज्यूले 12 भाइ भनेर छुट्याइदिनु भएको थियो, साँच्चीकै 12 भाइ रहेछ, यिनीहरू खतमै रहेछ भनेर मान्छेले भन्न थालिसके।
हो,
जस्तो कि प्रतिशोध साध्नको लागि रवि लामिछानेले सिरोहियालाई, कैलाश सिरोहियालाई जेल हाले मतलब पक्डे भन्छन् नि, यो त होइन, यो त गलत भएन र सर, गलत लागेन र तपाईँलाई के लाग्छ?
यसलाई अब यसो छ, यसो छ, यसो यो अब त्यहाँ लगेर जो त्यो भएको गर्नु नगर्नु अपराध उसले सिरोहीलाई गर्यो, सिरोहीले अपराध गर्यो।
यो त प्रतिशोध साध्नको लागि भन्दा पनि सिरोहियाको आफ्नै कमजोरीको कारणले गर्दा पक्राउ पर्यो नि त, होइन?
एउटा उखान छ हाम्रो गाउँघरमा, सिसाको घरमा बस्नेले छिमेकमा ढुङ्गा नहान्नु, त्यही ढुङ्गा फर्केर आयो भने त सिसा त झाराम हुँदैन त। सिसाको घरमा बस्नेले छिमेकमा ढुङ्गा नहान्नु, त्यही ढुङ्गा फर्केर आयो भने सिसा त झाराम हुन्छ। सिसाको घरमा बस्ने भने मतलब यस्तो चाहिँ कमजोर धरातलमा त्यस्तो चाहिँ मतलब के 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 गरेको चाहिँ ढाकछोप गरिराखेको हुन्छ नि त। अपराध गर्नेले त धेरै ढाकछोप गर्छ, अपराध गर्नेले, जालजेल गर्नेले, झेलकपट गर्नेले, यस्ता झेलकपट गर्नेले चाहिँ अब के छ भन्नालाई भने अरूसँग जोरी नखोज्नु भन्ने हो, जोरी नखोज्नु भन्ने। किनभने यो बिजनेस व्यापारमा लाग्नेहरू त धेरै जस्तो छन्। त्यसो भएर हेर्नुहोस् त उनीहरूको बोली वचन व्यवहार कस्तो शिष्ट देखिन्छ नि त। व्यापार बिजनेसमा लाग्नेहरूको हेर्नुहोस् त बोली वचन कति शिष्ट छ। त तपाईँले मसँग बोल्नुभयो भने मैले त ए ठाटठाटै बोलिदिन्छु, म ठाटै बोलाएको कुरो ड्याङ ड्याङ बोलिदिन्छु म। तिनीहरू बोल्छन्, तिनीहरू किन बोल्दैन भने उनीहरूलाई त्योसँग मतलब छ र मैले कति कुराहरू मिलाएको छु, छाइफाइ मिलाएको छु, यता मिलाएको छु, उता मिलाएको छु, अलिकति के के अब के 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 दस्तावेजहरू पनि मिलाएको छु, मिलाएर गरेको छु कति कुराहरू त भनेपछि मिलाइजुलाइकन के के गरिराखेको छु, त्यो सबै कुरा चाहिँ मतलब मैले न्यु खोजेँ भने मान्छेहरूले खोतलेर मलाई त धराशायी बनाइदिन्छन्, मेरो त कति कुराहरू चाहिँ मैले गरेको छु नि त भनेर। अनि त्यो गरेको आफूले गरेको सम्झन्छ र ऊ चाहिँ अलिकति चाहिँ नि जोगिएर रहन्छ कि। यसले गर्दाखेरि के छ भन्नलाई भने यो चाहिँ अब यस्तो भएको छ। हेर्नुहोस्, तपाईँको धेरै न्यु खोज्यो भनेदेखि, धेरै न्यु खोज्यो भने राज्यले उसका कमजोरी त पत्ता लगाइहाल्छ। त्यो भएको छ। तपाईँको मैले अघि भने नि पोहोर साल चाहिँ नि मतलब बिबिसीको अब चाहिँ मतलब यो दक्षिण एसियाको चाहिँ ब्युरो अफिस त इन्डियामा छ नि त होइन, बिबिसीको।
हजुर।
अब त्यहाँ चाहिँ मतलब त्यो जुन छापा मारियो आयकर अधिकारी गर्दा 4-5 घन्टासम्म त्यहाँनिर पुरा धुमसखान त्यहाँ चाहिँ आतङ्कै मच्यो नि होइन, मैले भने नि। अब त्यो पनि के छ भन्नलाई भने बिबिसीले अलिकति न्यु खोजे जस्तै भएको थियो कि त्यो वास्तवमा सरकारलाई अलिकति चाहिँ मतलब अलिकति निकै अब यसलाई यो सरकारलाई अप्ठ्यारै पर्ने किसिमले फलोअप न्युज बारम्बार त्यस्तो न्युजहरू आउन थालेपछि सरकारलाई पनि झोक चल्यो।
हजुर।
त्यो वास्तवमा यो मान्छे हो हेर्नु, देउता भगवान् होइन। अब त्यो चाहिँ वास्तवमा तपाईँले यो चाहिँ अलिकति त हुनसक्छ, तपाईँले मलाई चाहिँ धेरै जिस्काइरहनु भयो भने म पनि रियाक्टेड हुनसक्छु, त्यो कुरा हो।
यो यहाँलाई एउटा क्वेसन सर, यो चाहिँ प्रेस स्वतन्त्रतामाथिको हमला चाहिँ होइन,
हजुर हजुर, एकदमै होइन, एकदम हुँदै होइन, त्यो गलत हो। कहाँबाट प्रेसमा कसरी जोडिन्छ? तपाईँको लगानीकर्ता, मैले अघि भने नि, लगानीकर्ता र सम्पादकीय टिमको जुन डिमार्केसन छ यहाँ सैद्धान्तिक हिसाबले, नियमको हिसाबले, अन्तर्राष्ट्रिय नियम हो यो, अन्तर्राष्ट्रिय नियम हो, बुझ्नुहोस् यो कुरा। तपाईँको चाहिँ के छ भने लगानीकर्ता र उसको बिचको डिमार्केसन राखेको छ र सम्पादकीय टिमको चाहिँ स्वतन्त्रता हो यो। त्यसमा चाहिँ लगानीकर्ताले हस्तक्षेप यहाँसम्म चाहिँ हस्तक्षेप गर्न पाउँदैन भन्ने छ।
अन्तिममा हामी अन्तिममा छौँ। अन्तिममा हाम्रा प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुभयो कि यो चाहिँ अदालतीय प्रक्रिया हो, बाहिर यत्तिकै धेरै हल्ला गर्न जरुरी छैन भनेर भन्नुभयो अन्तिममा।
हजुर, त्यही त। अब आजभन्दा 12-13 दिन अगाडि चाहिँ कैलाश सिरोहिया सर्वोच्च अदालत जानुभयो होइन, मलाई चाहिँ म चाहिँ यो मलाई पक्राउ गर्न सक्ने सम्भावना देखेको हुनाले त्यो पक्राउ रोकिदिनको लागि भनेर निवेदन हाले होइन। मलाई पक्राउ गर्न सक्ने सम्भावना देखिएको हुनाले पक्राउ नगर्नको लागि चाहिँ म चाहिँ निवेदन हाल, पक्राउ गर्न सक्ने सम्भावना उहाँले देख्नु भएको छ नि त, निवेदन हाल्नु भएको छ 12-13 दिन अगाडि सर्वोच्च अदालतमा उहाँले।
हिजो पनि त उहाँले त अदालत पक्राउ पूर्जी जारी भइसकेपछि अदालत गएर भन्नुभयो त यो खारेज गर्नु पर्यो भनेर भनिदिनु भयो त।
हो त्यो त छँदैछ, त्यो त अब यो अहिले पछिल्लो भयो, तर 12-13 दिन अगाडि त उहाँले चाहिँ सर्वोच्च अदालत जानुभयो र मलाई पक्राउ गर्न सक्ने सम्भावना भएको हुनाले, पक्राउ गर्न सक्ने सम्भावना त उहाँले आफै पहिल्यै देखिसक्नु भएको छ आफै, किनभने मेरो कर्महरू, काला कर्तव्यहरू, मैले गर्न नहुने कामहरू, अवैध कामहरू के के गरेको छु उहाँलाई थाहा छँदैछ।
थाहा पाइसकेको रहेछ नि त।
अनि त्यो सबै अब भेट्यो भनेदेखि त मलाई त पक्राउ गर्छ भनेर उहाँले त पहिल्यै चाहिँ पक्राउ गर्न सक्ने सम्भावना देखिएको हुनाले
सर अन्तिममा हामी छौँ। अन्तिममा पुष्टि भयो भने उहाँलाई कस्तो कारबाही हुन्छ, जेल कति हुन्छ, के हुन्छ?
अब नागरिकता बदर हुन्छ। अब त्यो त अवैध भएपछि अवैध त बदर नै भइहाल्छ, अवैध बदर हुन्छ। त्यसपछि चाहिँ यो चाहिँ जाली कृत्य गरेकोमा अब अलिअलि सजाय हुन्छ। यो कृत्य सरकारी उसमा चाहिँ कृत्य गरेको कृत्यमा चाहिँ कारवाही पर्न सक्छ। कृत्यमा कारवाही पर्दाखेरिमा बढीमा कति, अब धेरै त छैन, 3 वर्ष जति हो।
3 वर्ष जेल।
त्यो बढी
अनि उहाँले त नागरिकता लिने बेलामा पनि त उमेरै नपुगे 18 वर्ष भनेर कृत्य गरेर लिएको छ नि त।
त्यो सबै कृत्यमा त्यही 3 वर्ष हो नि, र उनको नागरिकता बदर हुने र 3 वर्ष जेल हुन सक्ने सम्भावना।
अनागरिक हुन्छ त्यस पछाडि उहाँहरू,
अनागरिक त हुन्छ त, अनागरिक हुन्छ। त्यसमा फेरि नागरिकताको लागि अलिकति नि अङ्गीकृत नागरिकताको लागि प्रोसेस गर्नुपर्छ, अङ्गीकृत नागरिकताको लागि फेरि प्रोसेस गर्नुपर्छ उहाँले।
नागरिकता बदर भएपछि त।
उहाँ त वास्तवमा चाहिँ नि उहाँ जाल जेली गरेर हेर्नुहोस् त नेपालमा चाहिँ नि आउन पाएको छैन।
विदेशीहरूले त एउटा विदेशी भइसकेपछि त यहाँले अघि नै भन्नुभयो लगानी गरेपछि व्यापार हो भन्नुभयो।
हो हो
विदेशीहरूले नेपालमा यसरी लगानी गर्नको लागि पाउँछ कि पाउँदैन सर? प्रोसेस केही प्रक्रिया नै नमिलाइकन क्या यसरी कृत्य रूपमा?
होइन, विदेशीहरूले लगानी, विदेशीहरूलाई लगानी गर्न होइन, कृत्य त हामीले पनि गर्न पाउँदैन। हाम्रो त अब हजारौँ पुस्तादेखि सयौँ पुस्तादेखि हाम्रो यहीँ छौँ, हामीले त पाउँदैन। यो देश बन्नु राज्य बन्नुभन्दा अगाडिदेखि हामी यहाँ छौँ नि त, तर हामीले त पाउँदैनौँ कृत्य गर्न, जालजेल गर्न, कपट गर्न, होइन, अवैध काम गर्न त हामीले त पाउँदैनौँ भने विदेशीले त के पाउनु।
हो
र लगानी त अब तपाईँको यसो छ, लगानी धेरै जस्तो सेक्टर, अधिकांश सेक्टरमा लगानीको लागि चाहिँ मात्र नि खुला गरेको छ। 49% लगानी त सोझै हुन्छ, 49% भनौँ न, होइन, 49% लगानी त उसले सोझै गर्न पाउँछ।
हजुर,
अब तपाईँको चाहिँ नि अब दुईवटा अब मिडियामा लगानी गर्ने कुराहरूमा चाहिँ अलिकति चाहिँ मतलब त्यहाँ केही रेस्ट्रिक्सन छ अलिकति, यतिसम्म मान्नु।
त्यो त सूचना सम्बन्धी देशको सूचना आदान प्रदान गर्ने कुराहरू हुन्छ, त्यस्तो ठाउँमा त इन्भेस्ट गर्न नपाउनु पर्ने हो नि, होइन र?
त्यो अब होइन, देशको सूचनाको कुरा चाहिँ फेरि बेग्लै हो। त्यो चाहिँ नि त्यो चाहिँ सुटुक्क त्यहाँ यहाँ भित्रका राज्यका भित्रका सूचना उतातिर विदेशी राष्ट्रमा त्यहाँ भित्रभित्र पुर्याउने, जस्तो गगन थापामाथि आरोप लागिरहेको छ भनौँ न, आरोप लागेको छ, यति त पुष्टि नै भएको छ। मैले नै हेरेँ वेबसाइटमा, तपाईँको चाहिँ अमेरिकनको त्यो चाहिँ वेबसाइटमा प्रष्ट रूपमा लेखेको मैले नै गरेर त्यसको स्क्रिनसट निकालेर सरकारलाई नै दिएको थिएँ मैले नै। यो चाहिँ म चाहिँ 6-7 वर्ष अगाडि गगन थापाकै नाम थियो भनौँ न।
ए हजुर,
अब त्यो चाहिँ बेग्लै हो फेरि। त्यो चाहिँ उनीहरूको चाहिँ के छ भन्नाले भने यहाँ राज्यभित्रका गोप्य सूचनाहरू चाहिँ पठाउने, विदेशमा साटासुटो पठाउने, अनि भनौँ न उताबाट चाहिँ मतलब अर्बौँ सयौँ डलर, हजारौँ डलर, लाखौँ डलर हात पार्ने भनौँ न। अब त्यो कामको चाहिँ त्यो बेग्लै भयो। अब यो भनेको पब्लिकेसन भनेको चाहिँ त फेरि बेग्लै, त्यो फरक छ यो।
ल हस् त सर, धन्यवाद समयको लागि।
हस्, धन्यवाद, नमस्कार।